पछिल्लो समयको राजनीतिक पेरिफेरीलाई निहाल्ने हो भने निकै अन्यलतापूर्वक अगाडि बढिरहेको छ भन्ने टीका टिप्पणी सार्वजनिक गरिरहेको अवस्था पनि छ। र अर्कोतर्फ यतिखेर उपनिर्वाचनको लागि रवि लामिछानेले चितवनबाट घन्टी बजाउँदा बजाउँदै उहाँकै ड्राइभरले तीन तला माथिबाट हाम फलाने भन्ने किसिमको समाचार बाहिरिएपछि यसमा केही न केही छ भन्ने किसिमको अर्को तर्क पनि छ। अर्कोतर्फ मेची महाकाली अभियान लिएर अगाडि बढेका दुर्गा प्रसाईको अभियान पनि त्यत्तिकै चलेको छ, जहाँ चाहिँ दुखी गरिब पीडित र जो चाहिँ एउटा भनौँ न ब्याङ्किङ सेक्टरबाट पीडामा परेकाहरूको आवाजविहीनहरूको आवाज गरेर अगाडि पनि बढिरहनु भएको छ। यसै अभियानमा आबद्ध रहनुभएका अभियन्ता, नागरिक बचाउ अभियानका अभियन्ता यदुनाथ सिग्देल हामीसँग हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
धन्यवाद छ, नमस्कार छ सबै मिडिया साथी।
अहिले मैले यो अभियानकै विषयलाई थोरै अलिकति अगाडि लिएर जान चाहेँ। दुर्गा प्रसाईजीले जुन किसिमको एउटा मेची महाकाली अभियान लिएर जुन किसिमको एउटा भनौँ न ब्याङ्किङ सेक्टरबाट पीडामा परेका व्यक्तिहरू र यो ब्याङ्कको ब्याजका कुराहरूलाई उठान गरेर अगाडि बढिरहँदा यो कसरी अगाडि बढिरहेको छ, अथवा कति कति प्रतिशत चाहिँ तपाईँहरू सक्षम हुँदै हुनुहुन्छ, यो विषयलाई अलिकति प्रश्न बनाउन सुरुमा।
धन्यवाद सम्पूर्ण नेपाली जनता र मिडिया पत्रकार साथीहरूलाई। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईज्यूले फागुन 1 गतेबाट मेचीको पुलबाट उहाँले दियो बालेर शुभारम्भ गर्नुभएको यो अभियान झन्डै 2 महिना आइपुग्दा हामी धेरै अगाडि बढिसकेको अनुभूति हामीलाई भइरहेको छ। म यदुनाथ सिग्देल, म आँखा देख्दिनँ, आन्दोलनबाट आँखा पनि गुमाएको, तर म पहिला पूर्वमा चाहिँ कुनै पार्टीमा आबद्ध भएर मोर्चाको नेतृत्व गरिरहँदा मैले आँखा गुमाए पनि दाइ र म सँगै एमालेमै निरन्तर लागिरहेको व्यक्ति हो। र अहिले आएर एमाले मात्रै होइन, माओवादी मात्रै होइन, कङ्ग्रेस मात्रै होइन, इभन अरू दलहरू पनि बाट पनि जनताहरू प्रताडित र पिल्सिएको अवस्था चाहिँ छ। आज त्यो 34 वर्षको लामो राजनीतिक इतिहास बोकेको, चाहे त्यो प्रजातन्त्र भन्नुहोस्, चाहे त्यो लोकतन्त्र भन्नुहोस्, चाहे त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहोस्, जे भन्नुहोस्, यो देशमा आएको जुन व्यवस्था छ यो व्यवस्था फेलियर भइसकेको छ। तपाईँ हामीले देखिरहेका छोटे राजाहरू 884 जना छोटे राजाहरूले यो देश सञ्चालन गरिरहेका छन्। धन्य 150 जना मन्त्रीहरूले सञ्चालन गरिरहेको यो अवस्था छ। तपाईँ हेर्नुभयो भने आज जनप्रतिनिधिहरूले महिनामा 1 अरब रुपियाँ दाम चाहिँ नि आज देशको ढुकुटी तपाईँ हाम्रा करका पैसा यिनले दोहन गरिरहेछन्।
दोहन गरिरहेका छन्।
यिनलाई लाज लाग्दैन? जनताका सेवक भएर गएर जनप्रतिनिधि भइसकेपछि जनताका काम गर्नु पर्दैन? आज दिनधाडै मान्छे मरिरहेको हो, त्यही आवाज उठाएका छन् दुर्गा प्रसाईले। दुर्गा प्रसाई महान व्यक्ति हुन्। आज कोही जन्मेको छैन। आज एउटा अरबपति मान्छे रोडमा मरिरहेका, छटपटिरहेका लाला बाला महिलाहरूलाई चाहिँ पीडामा मलम लगाउने काम दुर्गा प्रसाईले गरेका छन्। यो काम कुन चाहिँ माइकलालले गर्यो, कुन नायकले गर्यो? देख्नु, 2007 साल हेर्नुहोस्, 15 साल हेर्नुहोस्, 2046 साल हेर्नुहोस्, चाहे त्यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीका थुप्रै कमान्डर बने, अहिले पनि कमान्डर प्रचण्ड आज प्रधानमन्त्री हुँदा हेर्नुहोस् त 25-30 जना 50 जना महिलाहरू आज मिटर ब्याज पीडितहरू आज चाहिँ लम्बसार परेर सिंहदरबार पर्दा पनि आज बेखबर छ सरकार। त्यो सरकारको साथै सायद त्यो सर्वहारा वर्गको नेतृत्व गरेको सरकार आज ती महिलाहरू, पीडित महिलाहरूलाई चाहिँ मिटर ब्याज र ब्याङ्कका पीडितहरूलाई चाहिँ एउटा निर्णय गर्न सक्दैन। कतै प्रचण्डले राष्ट्र ब्याङ्कबाट कति पैसा लेनदेन गरेको छ, राष्ट्र ब्याङ्क र अरू ब्याङ्कहरूसँग के के लेनदेन छ प्रचण्डको मलाई थाहा छैन। मलाई लाग्छ यी सरकारका नायकीहरू लेनदेनमा काम गरिरहेका छन्। यहाँ तपाईँको शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, न्यायालय हेर्नुहोस्, सबै ठाउँमा विकृति र विसङ्गतिको जालो आज 2046 सालदेखि आज यिनले गाडिरहेका छन्। भन्थे यिनीहरूले राजाले 13 करोड रुपियाँ दाम जाने भत्ता खान्छन्, यो राजालाई नहटाएसम्म हामीले आफ्नो स्वतन्त्र हक अधिकार, मौलिक हक बोल्न पाइँदैन भन्ने यिनीहरू आज जनतालाई बाटोमा रोडमा सुत्दा समेत, बाटामा छटपटिँदा समेत, आज चाहिने मान्छे बेचिँदा समेत आज 80 लाख युवाहरू खाडीको मुलुकमा बेचिरहेका छन्। मानव बेच भइरहेको छ, तस्करी भइरहेको छ। यिनीहरूले यो कुरा देखिरहेका छैन।
अनि जस्तो भनौँ न अहिलेको
मैले यो भन्न खोजिरहँदा यो देशमा प्रजातन्त्र आइरहँदा हामी त्यो प्रजातन्त्रभित्र हाम्रो हक र अधिकार, बोल्ने हक अधिकार छ। र मैले राजा चाहियो भनेको होइन, तर राजा नागरिक भएर आउँछन् भने दुर्गा प्रसाईले स्वागत गर्छन्, स्वागत गरेका हुन् दुर्गा प्रसाईले, तर अरू दललाई पनि बोलाएका हुन्।
होइन तपाईँहरूले नि जस्तो भनौँ न, मैले अलिकति तपाईँको कुरालाई मैले अलिकति काटेँ। जस्तो तपाईँहरूले जुन किसिमले एउटा राजनैतिक फोहोरी खेलभित्र हामी अब बस्दैनौँ, हामी बाहिर बसेर अब अगाडि बढ्छौँ भन्ने किसिमको एउटा अभियान लिएर अगाडि बढिरहँदा निष्कर्ष के त, अबको सम्भावना के? राजाको विषय पनि होइन, राजनीतिक दल पनि ठिक छैनन्, अब यसको निकास निष्कर्ष त केही वे त निस्किनु पर्ने होला नि।
अब निष्कर्ष तपाईँलाई मैले भनिदिन्छु, यो 62-63 को आन्दोलनपछि 2052 साल फागुन 1 गतेबाट माओवादीले सिर्जना गरेको जनयुद्ध, सर्वहारा वर्गको नेतृत्व गरेर देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने सारा चाहिँ भोकालाई नाङ्गालाई चाहिँ आश्वासन दिने यी दलहरूले आश्वासन मात्रै दिए।
आश्वासन मात्रै दिए, सिधा कुरो हो।
मैले भन्छु यो व्यवस्था यदि हो भने यो व्यवस्था सच्चिनुपर्छ। यो 7 प्रदेश छ भने 4 प्रदेश हुनुपर्छ, वा यी जनप्रतिनिधि यात्रा पाल्न हामीलाई जरुरी छैन, वा यो देशलाई बनाउने जुन सिक्किमीकरण र
तर व्यवस्था परिवर्तन गर्नलाई त सजिलो होला र भन्ने कुरा पनि रहन्छ नि। व्यवस्था परिवर्तन यसरी गर्न सकिएला अहिलेको माहौललाई निहाल्ने हो भने?
किन हुँदैन, किन हुँदैन, किन हुँदैन
किनभने होइन, कतिपयले त भनिरहेका छन् यी बुढाखाडा नेता नलखेटिकन यो व्यवस्था परिवर्तन गर्न नसकिएला भनिसके अब नेतृत्व कसले गर्ने त?
हो तपाईँले भनेको यहीँनिर कुरा छ।
दुर्गा प्रसाईले अथवा अरू कोही?
अब नेतृत्व गर्ने युवाहरूले, अब नेतृत्व गर्ने दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले, यी बुढा नेताहरूले देशलाई सिद्ध्याए, खाए। अस्ति अहिले पनि एउटा साथीले भन्नुहुन्थ्यो कोशी गण्डकी काली खोला नाला झरना यिनले बेचिसके, अब सगरमाथा बेच्न बाँकी छ। त्यो पनि चाहिँ नि चिनले एमसिसी ए अमेरिकाले एमसिसी पास गरेर बुट बजाइरहेछ। हामीलाई दुईटा देशको ढुङ्गाको तरुल भन्ने गर्ने, पाठमा पढाउने यी नेताहरू, घोकाउने यी नेताहरू आज हामीलाई चाहिँ नि शैक्षिक जुन शिक्षा दिएका थिए, स्कुलिङ गरेका थिए, आज यिनै माथि चाहिँ नि अब तिनै जनताले बन्दुक तेर्स्याउने बेला आइसकेको छ। तपाईँ हेर्नुभयो भने अहिलेको राजनीतिक अवस्थामा यो व्यवस्था फेलियर भनेको यो व्यवस्थालाई सुधार गर्न जरुरी छ भने हो। फेलियर भन्ने व्यवस्था अब गणतन्त्रभन्दा सुधारीको व्यवस्था के छ यहाँ यो देशमा? यिनीहरूले अन्तिम होइन, विश्वमा कहाँ छ गणतन्त्रभन्दा बढी सुधारिएको व्यवस्था? छैन नि त। तर गणतन्त्रको नाममा यिनले लुटतन्त्र गरे, यो देशलाई बेचे, यो देशलाई सिक्किमीकरण गर्न आँट्दैछन्। तपाईँ हामी
होइन, तर पनि नि यो कस्तो हुन्छ भने यो एउटा भाषणमा मात्रै सीमित भएर पारदर्शी तरिकाले अगाडि बढ्ने मान्छे नभेटेर पनि त मान्छेहरू अलिकति जनताहरू आक्रोशित भएका होइनन् र भन्ने कुरा हो नि त।
त्यही भएर त दुर्गा प्रसाई आए, अरबपति दुर्गा प्रसाई रोडमा आएको कारण यही हो नि त। आज चप्पल पड्काउनेहरू, जङ्गलमा जनयुद्ध गरेर जाने हामी देशलाई बचाउँछौँ, सर्वहारा वर्गको नेतृत्व गर्छौँ भन्नेहरू आज यिनै पनि 7-8 करोडको गाडीमा चढेर, अलिसान मलमा चढेर आफ्ना नातापाता इष्टमित्रलाई मात्रै मन्त्री र सांसद बनाउने यिनीहरू, जसले जाने व्यापारी ठुला ठुला ब्रिफकेसमा पैसा दिन्छ तिनलाई सांसद र मन्त्रीको किनबेच गराउने देख्नु भएन। ढाकाराम श्रेष्ठले 2 करोड रुपियाँ प्रकरणमा देख्नु भएन दुर्गा प्रसाईसँग मागेको। आज हेर्दै जानुहोस्, यी तिनवटा चुनावमा भइरहेको यो तनहुँ, बारा र चाहिँ नि चितवनमा भइरहेको चुनावमा हामी देखिरहेका छौँ। अब म काठमाडौँमा भइरहेको छु, म आज काठमाडौँ छु, भोलि अन्त पनि जाउँला, पर्सि अन्त जाउँला, तर म देखिरहेको छु काठमाडौँ चितवनको चुनावमा कुनै एउटा ड्राइभर, कुनै एउटा व्यक्तिको नाम लिन्न, त्यो व्यक्ति होइन, मैले पत्रकार भन्छु, उनी पत्रकारमा पनि शुद्धता रहन्छ।
रवि लामिछानेका ड्राइभर सिधा भनिदिनुहोस् न, तीन तला माथिबाट हाम फलाने
वृद्ध पत्रकार नगरिकन सिधै नेता बन्न चाहँदाखेरि यो भएको उनलाई उटुटी। आज जनताको विश्वासमाथि कोठारामा गर्दै
भनेपछि रवि लामिछाने समर्थकवादी हुन्। आज यो भन्नु न एउटा राष्ट्रवादी भन्दा पनि समर्थकवादी देखिए तपाईँको नजरमा।
समर्थकवादी, यी समर्थकवादी हुन्, यी राष्ट्रवादी पनि होइनन्, लोकतान्त्रिकवादी नि होइनन्, गणतन्त्रवादी होइनन्। यी त समर्थक जनताका केही भोट मिचेर आफू चाहिँ सत्तामा पुगेपछि सत्ताको दोहन गर्न लालायित एउटा जाबो नागरिकताको विषयमा आफ्नो नागरिकता पनि बनाउन नसक्ने।
होइन, जस्तो नि तपाईँले यो कुरा उठाइरहँदा नि म तपाईँलाई ठ्याक्कै जोड्न चाहेँ, यो राजनीतिक पेरिफेरीलाई निहाल्ने हो भने त्याग तपस्या अथवा एउटा पृष्ठभूमि चाहिन्छ चाहिँदैन के छ यो?
हजुर
किनभने रवि लामिछानेजी त एउटा सञ्चार माध्यममा कराउँदा कराउँदै राजनीतिक केरियरमा छिर्दा अलिकति डुबेका हुन् अथवा के हो यो? खास कुरो राजनीतिमा के खोज्छ अहिलेको?
होइन, अब सुनिएको कुरा तपाईँलाई म भन्छु। बालुवा काण्डको कुरा आउला, घोटालाका कुरा, तपाईँको चाहिँ नि विदेश पठाउने मेन पावरका कुरासँग चाहिँ नि अस्ट्रेलिया पठाउनेसित केही रकम लिएर असुल गरेको, धम्काउने गरेको मिडियामा व्यापक कुरा अब खोलिँदैछ। दुर्गा दाईले भिडियो मात्रै सार्वजनिक गर्न बाँकी छ भन्नुभएको छ, दुईटा तिनवटा भिडियो आइसक्यो, अब केही भिडियोहरू बाँकी छ।
भनेपछि पानीमाथिका ओभान आउनु रवि लामिछाने भन्नु खोज्नुभयो तपाईँले के
पानी माथिका उभाकान प्रष्ट हो, जनताहरू बुझे हुन्छ। दुर्गा दाईले भनेका कुराहरू केही त्रुटि होलान्, नेताले बोल्दा केही शब्दहरू होलान्, तर तपाईँहरूले यसलाई अन्यथा नलिनु होला। महिला दिदीबहिनीहरू, मेरो पनि घर नवलपुर हो, तपाईँहरू चितवन हुनुहुन्छ, म छिमेकी जिल्लामा छु। दिदीबहिनीहरू, तपाईँहरूले रवि लामिछानेलाई तपाईँले भगवान मानिरहनु भएको होला, मलाई लाग्दैन, त्यस्तो लाग्दैन। यो जादुको छडी होइन, यो 2-4 महिनामा 2-4 वर्षमा कायापलट हुनेवाला छैन। रविसँग त बुद्धि पनि छैन, मलाई दिमाग त्यस्तो छ जस्तो लाग्छ।
आलोचना सहन सकेनन् भन्ने कुरा पनि तर्क राख्छन्।
आलोचना सहनु पर्यो नि त, आलोचना सहन पर्यो, धैर्यता हुन सक्न पर्यो। एउटा चिया पपवाला व्यापारीलाई चाहिँ धम्काएको छ, तँलाई जेल हाल्छु भनेको छ। एउटा महिलालाई चाहिँ तपाईँको चाहिँ रिप लेखेर चाहिँ एउटा 16 वर्ष महिलालाई चाहिँ उसको विरुद्धमा बोल्यो भनेर चाहिँ बलात्कार, यो रन्डी सन्डी भनेर चाहिँ दुनियाँभरको लेखेको छ, सामाजिक सञ्जालको बेइज्जत गरेको छ, अपमान गरेको छ, पत्रकारिताको प्रीत पत्रकारिताको गरिमा र आँचमाथि उसैले ठेस पुऱ्याएको छ।
सिङ्गम
यस कारण पनि म भन्न चाहन्छु,
होइन, जस्तो नि हामीले तपाईँलाई म अलिकति तर्क पनि जोड्न चाहन्छु। जस्तो तपाईँ यो अभियानमा पनि हुन्छ, एउटा लिड गरेर दुर्गा प्रसाईजी जसरी अगाडि बढिरहनु भएको छ, दुर्गा प्रसाईमाथि पनि विभिन्न किसिमका आरोप आलोचनाहरू आउनुको पछाडि के छ अलिकति तपाईँले त्यो त सिनारियो बुझ्नुभएको होला, के हो यो ठ्याक्कै यो विषयलाई पनि अलिकति प्रश्न बनाइदिनु।
अब हो दुर्गा प्रसाई व्यवसायी हुन्, यो नेपालीको बानी के छ भने कसैले 1 अरब कमायो भने उसको खुट्टा तानिदिने झ्याममा तल झारिहाल्ने, 5 फुटको मान्छे छ भने 1 फुट काट्दिने। नेपालीको त्यस्तो बानी छ नि, सोच छैन नि त। म जानुपर्छ, म जाँदै अर्को पनि लानुपर्छ भन्ने खालको फराकिलो सोचको नेपालीहरू हुनु पर्यो नि त। उसले अरब कमाउँदै गर्दा अर्काले 2 अरब किन कमाउन नसक्ने, उसले कर तिर्दै गर्दा, दुर्गा प्रसाईले कर तिर्दै गर्दा अरूले कर किन नतिर्ने, दुर्गा प्रसाईलाई सहज वातावरण बनाउन सरकारले किन नसक्या? ऊ व्यापारी नै हुन दिन पर्थ्यो नि त। आज रोडमा आउन दिने अवस्था किन गराएको? आज म आँखा नदेख्ने अन्धो भएर देशमा किन हिँड्न पर्या हो? आज तपाईँहरू जस्ता देख्ने साथीहरूले यो देश बनाउन सक्नु भएन, त्यही भएर म आँखा नदेख्ने आएँ त। यो देश बनाउनु पर्यो नि, यो देश यस्तो बनाउने, यो देशमा चाहिँ कति बेरोजगार युवाहरू छन्।
जस्तो अब भनौँ न, तपाईँहरूको अभियानबाट हामीले सुनिरहेका छौँ, सामाजिक सञ्जाल निहाल्छौँ, समाचारहरू पढ्छौँ, तपाईँहरूले चाहिँ नि यो एउटा भनौँ न एउटा ऋण मिनाहा सोच्नु भएको हो अथवा यो एउटा ब्याज कम गर्नुपर्छ भन्ने सोच्नु भएको, यो अलिकति अन्यल छ।
हजुर सकिन्छ। तपाईँ हेर्नुहोस्, एनसिजीबाट 1 खरब 53 अर्ब रुपियाँ त कर असुल गर्न छ। अरू थुप्रै थुप्रैबाट हेर्नु हो भने तपाईँले यहाँ 600-700 अरब जति पैसा यो देशमा करबाट आइन्छ। त्यो कर निकास मतलब त्यो चाहिँ कर चाहिँ राज्यले लिन सकिसकेन। विद्युत प्राधिकरणका कर होलान्, दूरसञ्चारका कर होलान्, अरू अरू चाहिँ संस्थाका कर होलान्, राज्यकै कर होला, घर भाडाका कर होला, जग्गाका कर होला, थुप्रै करहरू आउँदा पनि त्यो असुल गर्न सकिरहेको छैन।
अनि त्यो त पार्टीले ढाकछोप गर्यो नि त, पार्टीले त यही हिसाबले उनीहरूको चुनावी प्रचार प्रसारका लागि त्यहाँबाट पैसा लिए।
गलत यो कुराले त यो देश बिग्रिरहेछ। तपाईँ नीति नियम र विधान र विधि पद्धतिमा चल्नुपर्छ भनेर अराउनले आफू पनि सुरु गर्नु पर्यो नि त। ठुला पार्टीका नेताहरूले यहाँ मान्छे जाने एक चाक चामल खान नपाएर, ग्यास नपाएर, चुलो आगोमा बोल्न नपाएर मान्छे छटपटिरहेछ। ब्याजभन्दा पनि आफ्नो आधा आधा पेटमा चाहिँ भोको पेट गराएर आधा कटौती गरेर ब्याज तिरिरहेछ। त्यही पनि मिटर ब्याज पीडितहरू, लघुवित्त ब्याङ्क पीडितहरू, यताबाट ऋण काट्यो बच्चा पढायो, उताबाट ऋण काट्यो बच्चा पढायो, उता ब्याङ्कमा छ उता ब्याङ्कमा छ, बुढाले विदेशबाट पठाएको पैसाले पुग्दैन, आफूले खानुपर्ने छ, महँगाइ यस्तो छ, भ्रष्टाचार यस्तो छ।
अनि यी पीडाहरू हामीले पनि देखेका छौँ, यो सिनारियो छ नेपालमा होइन।
हजुर
अब यतिखेर तपाईँहरूको अभियानको जुन निशाना सही ठाउँमा परेको हो अथवा के हो, ब्याङ्कका सिओहरूले त दुर्गा प्रसाईले कालो मोसो दल्छ भनेर अराजक भयो भन्ने शैली प्रस्तुत गरिरहेका छन्,
होइन होइन, गलत। कालो मोसो एउटा देखाउने कुरा हो।
त्यही पर्साको।
पहिला माओवादीले वाइसिएल देखाएको थियो तर केही गरे होइन। युथ फोर्स अहिले एमाले देखाएको छ, केही गरेको छैन। कालो मोसो पनि त्यस्तै हो, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ कालो मोसो जान्छ, तर आतङ्कवाद तरिकाले होइन, सिधै प्रस्तुत छ नैतिक रूपमा। हामी शम्भु थापा छेत्री कालो मोसोको अध्यक्ष, म लगायतका साथीहरू काठमाडौँका 2-3 ब्याङ्कहरूसँग आयौँ, सौहार्दपूर्ण वातावरण बोल्यौँ। उहाँहरू एकदम हार्दिकतापूर्वक सर तपाईँ यस्तो मान्छे चाहिएको छ भनेर भनिरहनु भएको छ। हामी टेबलमा बसौँ, ठुला ब्याङ्कहरूले भनिसक्नु भएको छ, तर हामी भन्छौँ खबरदार, तपाईँहरू पहिला लेप्चे लगाएको जुन 8% हो, त्यो 8%बाट अहिले तपाईँहरू 16% किन बनाउनु भयो? पहिला त्यो विषय निर्णय गर्नुहोस् र अनि बल्ल तपाईँहरू टेबलमा बसेर वार्ता हुन्छ, अन्यथा वार्ता हुँदैन भनेको छौँ। यसरी मान्छेलाई झुक्क्याएर तपाईँ युरोपका कुन मुलुकमा देख्नु भएको छ लेप्चे लगाएको 8%बाट पछि एक वर्षभित्र 18%मा लिन आइज भने जग्गा लोन गर्ने हुँदैन।
भनेपछि तपाईँहरूको अभियान चाहिँ अराजक शैलीबाट प्रस्तुत हुँदैन भन्ने कुरामा ढुक्क हुँदा हो होइन त?
एकदम नैतिक रूपमा हामी युवाहरूलाई भन्छौँ, सबै साथीहरूलाई भन्छौँ, ल भन्छु देशभरिका मिटर ब्याज पीडितहरू जो जो हुनुहुन्छ, लघुत्त पीडितहरू, अरू ब्याङ्कका पीडितहरू यहाँ देखिन्छ मणिराम लगायतका केही मान्छेहरूले हजार हजार रुपियाँ पैसा उठाएर जम्मा गरेर महिलाहरूलाई यहाँ चाहिँ लगाइएको छ र खुसुक्क गएर प्रचण्डसित फेरि चाहिँ तालमेल गराइएको छ। यो मलाई लाग्छ दुर्गा प्रसाईको अभियानलाई तुहाउने, यो तुहाउने षड्यन्त्र यहाँ राज्यबाट भइरहेको छ। खबरदार, दुर्गा प्रसाईको अभियान तुहिनेवाला छैन। दुर्गा प्रसाईले विदेशबाट मरेका लासहरू पनि ल्याउनेछ, अब जेलमा परेका भाइहरूलाई, युवा भाइहरूलाई पनि ल्याउनेछ दुर्गा प्रसाईले। यहाँ गरिब निमुखा र केही नपाएका बेसहाराहरूलाई पनि रोजगारको प्रदान गर्नेछ र एउटा उत्पादनको क्षेत्रमा गरेर राष्ट्रिय उत्पादनलाई अगाडि बढाएर दुर्गा प्रसाईलाई यदि सत्तामा जाने अवसर मिल्यो भने दुर्गा प्रसाईले यो देशलाई कायापलट गर्छ। यसमा म अन्धो मान्छे विश्वस्त छु, तपाईँहरू पनि विश्वस्त हुनुहोस्, हेर्दै जानुहोस्। यो देशमा अझ अराजक हुनेवाला छ। अस्ति हिजो आज मात्रै दाङमा गोली चल्यो, एकजना मऱ्यो, अस्ति हिजो अर्को ठाउँमा मरेको छ। भनेपछि यो आतङ्क सिर्जना भइसकेको छ, गाउँ गाउँमा आतङ्क छ। यसकारण म भन्न चाहन्छु,
जस्तो भनौँ न, अब मैले अलिकति यो भनौँ न, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, हामी फेरि तपाईँसँग अरू बेला पनि हामी जोडिन्छौँ। तर तपाईँहरूले जुन युवाले अब चाहिँ देश हाँक्नुपर्छ, युवा आउनुपर्छ भनिरहँदा युवा युवा बिचमै तालमेल नमिलेको हो कि? किनभने एकातर्फ रवि लामिछाने युवाकै हिसाबले अगाडि बढिरहेका छन्, तपाईँहरूको एउटा प्रहार युवा युवा बिचमा पनि तालमेल किन मिलेन, यो कुरालाई प्रश्न बनाइदिनु।
अब एउटा कुरा के छ, तपाईँलाई पार्टी भन्नुहुन्छ, पार्टी दर्शन सिद्धान्त र विचारले चल्या पार्टी हो नि यिनीहरू, छैन नि त।
युवालाई यस्तो खालको स्कुलिङ बनाइयो, एमाले एमालेभित्र स्कुलिङ गराइयो, माओवादी माओवादीभित्र स्कुलिङ गराइयो, कङ्ग्रेस कङ्ग्रेसभित्र युवाहरूलाई स्कुलिङ गराइयो। यो स्कुलिङ गलत छ के? युवाहरूलाई अब यो दलभन्दा माथि उठेर राष्ट्र बचाउनेतिर छ, राष्ट्र गम्भीर सङ्कटमा परेको छ। यो कुरा चाहिँ थुप्रै साथीहरूले बुझ्न पर्ने छ। एमाले काङ्ग्रेस माओवादीका युवा साथीहरूले, सभासद साथीहरूले अब यो मिटर ब्याजी पीडितहरूको समस्या कसरी समाधान गर्ने? अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईले यदि सत्तामा गयो भने 20 लाखभन्दा तल मिना गर्ने कुरा छ, यदि एनसिएल र अरू थुप्रैबाट कर असुल भयो भने जम्मा 6 खर्ब रुपियाँ दाम तिरेदेखि 20 लाखदेखि मुनिको ऋण मिना हुने रहेछ। हेर्नुहोस्, हुन्छ, दुर्गा प्रसाईले त्यो ठेक्का लिन्छ। त्यस कारण पनि म भन्न चाहन्छु, सबै साथीहरूलाई भन्न चाहन्छु, अब यो आन्दोलन, यो नागरिक बचाउ आन्दोलन अझ सशक्त रूपमा, अझ वैधानिक रूपमा, अझ व्यवस्थित रूपमा, जिल्ला जिल्लामा, पालिका पालिकामा, वार्ड वार्डमा सङ्गठित रूपमा जान्छ र ती पीडित पक्षको मलम लगाउनका लागि दुर्गा प्रसाई जहाँ भने त्यहाँ आउँछ। दुर्गा प्रसाई आउनु भनेको हामी टिमै आउँछौँ, तपाईँहरूका लागि हामी खबरदार छौँ। यदि त्यस्ता व्यक्तिहरू देखियो भने हामी केही भन्दैनौँ, हामी नगर्नुहोस् यसो दाजु, नगर्नुहोस् सर भन्छौँ, तर गलत देखियो भने हामी त्यो कानुनी कारवाही अथवा उसलाई समातेर पुलिसमा चाहिँ पठाउनु पर्ने हो कि पत्रकार लगेर उसलाई खबरदारी गर्न पर्ने हो कि, त्यो चाहिँ खबरदारी हामी गर्छौँ। र अभियानमा जोडिन चाहने हुने देशवासीका सबै युवा साथीहरूलाई हाम्रो यो नागरिक बचाउ अभियानमा जोडिनको लागि म सबैमा अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँले यो कुरालाई राखिरहँदा नि भोलि गएर यो अभियान पनि कुनै पार्टीको खुट्टा ढोक्न गएको सन्दर्भमा तपाईँका यी आवाजहरू त फेरि यसरी तुइनै हुन्छ कि एक शब्दमा भनिदिनु।
जाँदैन, मैले भनेको छु जाँदैन, यो जाँदैन, किनभने हामी यो अभियानको रूपमा जान्छौँ। भोलि जनताले चाह्यो भने तपाईँ पार्टी बनेर यो देशको नायक बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ दुर्गा प्रसाईजी भनेर जनमत गर्दा 77 जिल्लाबाट त्यो स्याम्पलिङ आयो भने हामी पार्टी दर्ता गरेर जनताको मन जितेर, जनताका आँसु पुछेर, जनताका हरेक क्रियाकलापमा हामी सहभागी भएर मात्रै हामी सरकारमा जान्छौँ। र कसैसित अहिले रवि जस्तो कहिले ओलीसित गएको छ सरकारमा बनेको छ, कहिले प्रचण्डलाई गएर भोट हालेको छ, कहिले रामचन्द्र पौडेललाई हालेको छ।
होइन, तपाईँले त्यो भन्दाखेरि चोरको सङ्गत गरेर चोरै भयो भन्ने किसिमको प्रसङ्ग जोडिरहनु भएको छ।
ओ यो गलत हुनु भएन। रविलाई त हामीले विश्वास गरायो हो नि त, उहाँ युवा हो, उहाँले गर्नुहुन्छ भनेर ती चाहिँ 80-90 हजार युवाहरूले चाहिँ भोट हाल्यो नि चितवनका जनताले, क्षेत्र नम्बर 2 काले। तिनीहरूलाई विश्वास गर्दाखेरि आज विश्वासघात भयो। तपाईँ देखिरहनु भएको छ त्यो एकजना ड्राइभर खस्यो भन्ने सुनेको छु, यो सशङ्कित छ, यस्ता क्रियाकलाप नगर्नु होला रविजी। पुरा सैनिकको काण्डदेखि तपाईँलाई चितवनमा जनताले बचाएका हुन्।
भनेपछि यो विषयमा निष्पक्ष छानबिन होस् भन्ने माग तपाईँको
पछि पनि तपाईँ चुनाव जितेर जानुभयो, गृहमन्त्री हुनुभयो, नागरिकता काण्डमा तपाईँ बस्नुभयो, फेरि तपाईँ चुनावमा आउनुभयो, राज्यको त्यस्तो करोडौँ चाहिँ राज्य कोषको सम्पत्ति ढुकुटी सकिरहेको छ, फेरि तपाईँ अहिले चाहिँ त्यो काण्ड भइरहेको छ।
ढुकुटी सकिरहेको छ।
भनेपछि तपाईँहरूलाई कसरी विश्वास गर्ने क्या अब जनताले रविजीलाई?
हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद छ मिडियाकर्मी सबैलाई, मलाई बोल्ने अवसर दिनुभएकोमा। जय नागरिक अभियान।